घिर्न र स्वार्थ भनेको त नानु यस्तो हो है, स्वार्थ लुकेको भनेको मान्छेको जीवनमा जुनसुकै मान्छेको पनि स्वार्थ लुकेको हुन्छ के, होइन। बट म यहाँ सबैलाई भन्छु, बट मेरो दिदीले मलाई गरेको कारणले गर्दा नि कसै होइन हजारौँको भिडमा एकजना त्यस्तो हुन्छ जुन मान्छेले त्यो गलत हो भन्ने कुराहरू विश्वास दिलाउँछ कि नानु है। त्यो अब मेरो दिदीले मलाई केही न केही गर्नुभयो होला, त्यो म अहिले भन्दिनँ होइन। बट हजारौँमा कोही यस्तो हुन्छ। अब त्यसकै व्याख्या गर्ने हो भने यही कुरा सोच न, यो संसारमा सबैभन्दा होइन विकसित भएको जाति के? मान्छे होइन। मान्छे यति विकसित भयो कि होइन दुनियाँभन्दा बाहिर बाहिरको ज्ञानहरू बाँड्न थालिसकेका छन् कि मान्छेहरूले होइन। प्लानेटको बाहिर के छ होइन, अनन्त गङ्गामा के छ होइन, युनिभर्सको खोज गरिसकेका छन् कि मान्छेले होइन, युनिभर्सको खोज गरिसकेका छन्। अनि तर पनि मान्छे नै सबैभन्दा नासुर भनेकै मान्छे हो कि, सबैभन्दा ज्ञानी र चाँडै विकसित भएको पनि मान्छे होइन, र सबैभन्दा धेरै होइन नासुर राक्षस पनि मान्छे नै हो क्या। मतलब मान्छेले, मेरो दिदीले भन्नुहुन्छ नि, माछा मासु खानको लागि मान्छे जन्मेकै होइन कि होइन, माछा मासु खानको लागि मान्छे जन्मेकै होइन, तर मान्छेहरूले खान्छ। मतलब सबैभन्दा राक्षस मान्छे नै हो। तर यसकै पनि अलग एउटा व्याख्या छ क्या नानु है। सबैभन्दा पहिला जब मान्छे विकसित हुने बेला थियो नि होइन, विकसित हुँदाखेरि मान्छेहरूले सिकार गर्थे क्या, किनकि त्यतिखेर के थियो त, मतलब खेती कस्तो तरिकाले गर्ने होइन, उब्जाउ कस्तो तरिकाले गर्ने मान्छेलाई थाहा थिएन नि त। जब मान्छेहरू विकसित हुँदै थियो, यो कुरा त अब अभियसली मैले भन्नु पर्दैन, तिमीलाई अभियसली पनि थाहा छ होइन। मतलब विकसित हुने बेला समयको के मान्छेहरूले सिकार गर्थे क्या, जसरी अहिले बाघले सिकार गर्छ होइन, मान्छेहरूले गर्छ नि त। सो त्यही कारणले त्यो पनि एउटा विकसित हुने चरणमा त्यो एउटा जरुरी पनि थियो क्या। मतलब मान्छेले बाँच्नको लागि कसै न कसैको सिकार गर्थ्यो, जुनसुकै चिजले पनि होइन। तिमीले एउटा चिज देख्लौ होइन, सबैभन्दा कमिलाको गोलोमा तिमीले काहीँ बारीमा या काहीँ मिट्टीमा तिमीले हेऱ्यौ भने कमिलाले पनि केही न केही चिजको सिकार गरेर लिएर गइरहेको हुन्छ होइन। स्पेसली गँडेउला तिमीले हेरे होला, गँडेउला भने नेपालमा भएको सब साथीहरूलाई थाहा छ, गँडेउलाको सिकार गरिरहेको हुन्छ कमिलाले, ऊ छटपटिरहेको हुन्छ, यताउति भाग्न खोजिरहेको हुन्छ गँडेउला, तर त्यो कमिलाले टोकेर चाहिँ उसलाई लिएर गइरहेको हुन्छ होइन। मतलब सिकारको अलवेज सिकारको जर्नी हुन्छ क्या, अहिले पनि सिकार चिजले गरि नै रहेको हुन्छ होइन, हरेक चिजले बस। तर मान्छेले चाहिँ अलिकति नासुर भएको कारणले गर्दा मान्छेहरूले सिकारभन्दा पनि बढी चाहिँ त्यो चिजलाई चाहिँ होइन ज्ञानको रूपले भन्दा पनि अर्थकै रूपले लिए क्या। सो यो जरुरी पनि छ र जरुरी पनि छैन। मतलब यो चाहिँ यसलाई चाहिँ म यस्तो तरिकाले व्याख्या गर्छु कि मान्छेहरू गलत चिजमा बढी खिचिन्छन् के होइन, राम्रो चिजमा खिचिँदैनन्, किनकि राम्रो चिजमा मेहनत बढी लाग्छ होइन। जैसे कि घर बनाउनको लागि महिनौँ लाग्छ, तर त्यही घरलाई भत्काउने हो भने 2 दिनमा भत्किन्छ। मतलब मान्छेहरूलाई के गर्न इजी हुन्छ त घर भत्काउनलाई, मतलब त्यो मान्छेहरू त्यो चिजमा खिचिन्छन् क्या। मेरो दिदीले माया माया दिन्छ, नानुले यस कान्छु भन्दैछ। अब तेस्रो व्यक्ति युद्ध हुँदैछ, तेस्रो अनि हो है, सबैभन्दा देखासिखी गर्ने पनि मानिस हो, हो त भनेको होइन। सो त्यही कारण मेरो दिदीले माया माया दिनुभएको छ, thank you, thank you so much मेरो प्यारो दिदी। Green Magic welcome welcome welcome. So त्यही कारणले मान्छेले धेरै कुराहरू पनि सिकेको छन् र धेरै कुराहरू पनि तोडेको छन्, जैसे कि पोल्युसन होइन, त्यो गरेको कसले पोल्युसनै हो। मैले आजभन्दा धेरै समय अगाडि पनि एउटा चिजको व्याख्या गरेको थिएँ क्या, एउटा भ्याकुतालाई होइन तातो पानीमा हाल्यो भने, त्यो भनेको थिएँ नि नानु तिमीलाई, तातो पानीमा चुर्लुममा तातो पानीमा क्या एउटा भ्याकुतालाई चुर्लुममा डुबाइदियो भने त्यो फुत्त उफ्रेर भाग्छ अरे के, फुत्त उफ्रेर भाग्छ अरे होइन। तर त्यो भ्याकुतोलाई पहिला चिसो पानीमा डुबाएर तलबाट आगो लाएर बिस्तारै त्यो पानी तातिरहेछ तातिरहेछ भने भ्याकुताले के भन्छ अरे, होइन म अहिले होइन एकछिनमा निक्लिन्छु, एकछिनमा निक्लिन्छु, पानी तात्दैछ म आरामले निस्किन्छु होइन भन्छ अरे। मतलब पानी तातिरहेछ उसलाई थाहा छ, तर त्यो भ्याकुतो उफ्रिँदैन क्या, किनकि झ्याप्पै तातो पानीमा हाल्यो भने उफ्रिन्छ, उफ्रेर निस्किन्छ, तर बिस्तारै तातिरहेछ भने भ्याकुतो निस्किँदैन। मतलब त्यसको मतलब के हो भने हामीलाई थाहा छ यो दुनियाँमा कति पोल्युसनहरू के के भइरहेछ, त्यो हामीले नै गरिरहेछौँ होइन, सुधार गर्नुपर्ने छ, तर मान्छेहरूले त्यो गर्दैन। किनकि किन गर्दैन भन्दाखेरि मैले अघि पनि भनेँ नि त, मान्छेहरूलाई तातो पानीमा हाल्यो भने मात्र त्यहाँबाट उफ्रिन्छ क्या। मतलब हाम्रो यो दुनियाँ एकदम बिग्रिसक्यो भने त्यहाँबाट निस्केर अन्त जान्छन्, तर त्यो चिजलाई सुधार गरौँ भन्ने मान्छेमा पानीमा तात्दा तात्दै त्यो उफ्रिने भ्याकुता जस्तो क्या, पानी तातिरह तर त्यहीँ बसिरहन्छ। मतलब हामीले नै यो गलत गरेर भन्ने चाहिँ त्यो छैन क्या होइन, जागृत गर्छु मान्छेहरूलाई त्यो भन्ने चाहिँ मान्छेहरूको सोच पनि छैन क्या होइन। सो।